यहाँहरू सम्पूर्णलाई सेवा ज्यू नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र आज तपाईहरूमाझ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ र आज अलिकति पृथक किसिमको भिडियो छ। यो कुरा तपाईहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला र आज पृथक यस किसिमले छ कि ओखलढुंगा जिल्लामै पहिलो पटक किराया अर्थात् किरात राई यायोक्खा ओखलढुंगाद्वारा 5 दिने साकेला सिडली प्रशिक्षण कार्यक्रम समापन गरिएको छ र यसै कार्यक्रममा किरात राई समुदायको महान चाड उभौली यालेदोङ 5084 को शुभकामना आदान प्रदान पनि गरिएको थियो। यो 5 दिनमा जे जतिले साकेला सिडली नाच्न सिक्नुभयो, यो अति नै खुसी र गर्वको कुरा रहेको छ हामी सम्पूर्ण ओखलढुङ्गेवासीलाई र किरात राई यायोक्खा ओखलढुङ्गालाई धन्यवाद नदिई हामी बस्न सक्दैनौँ र हामी सबैजनालाई बधाई पनि छ।
समयमा हुनुहुन्छ। र यहाँलाई धेरै धेरै शुभकामना, राम्रोसँग गर्नुहुनेछ, प्रस्तुत गर्नुहुनेछ।
र यो कार्यक्रम किरात राई यायोक्खा तुम्लोखिम भवन सिद्धिचरण नगरपालिका 11 गोरुमारे भन्ज्याङ ओखलढुङ्गामा सम्पन्न भएको थियो।
र यो समयमा सुरुदाताको भूमिका निभाउँदै हुनुहुन्छ हाम्रो सन्तोष भाइ, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ।
र यो भिडियो क्लिपहरू मैले आदरणीय वरिष्ठ राष्ट्रिय कलाकार, सङ्गीतकार, लेखक, गीतकार, गायक तथा संस्कृतिविद जितेन राईज्यूको फेसबुक पेजबाट लिएको र विभिन्न व्यक्तिहरूको फेसबुकबाट लिएको हुँ। त्यसको लागि माफी चाहन्छु बिना अनुमति भिडियो क्लिपहरू लिएकोमा। र अब धेरै भूमिका नबाँधी भिडियोलाई सरसर्ती अगाडि बढाउँ र सबैजनाले अन्तिमसम्म हेरेर साथ र सपोर्ट देखाइदिनु होला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माया र सपोर्ट गरिदिनु होला। र तपाईँहरू सम्पूर्णलाई आउँदै गरेको किराँतीहरूको महान चाड उभौलीको पनि धेरै धेरै शुभकामना छ र सुम्निमा पारुहाङले तपाईँहरूले चिताएको सम्पूर्ण कुराहरू पुरा गरिदिउन् र सधैँभरि रक्षा गरिरहन् भन्ने कामनाका साथ भिडियोलाई जय सुम्निमा पारुहाङ, जय किरात, जय किराती भन्दै हेर्न सुरु गरौँ है त। सिक्ने र सिकाउँदै गरेको अवस्था।
आज ओखलढुंगा जिल्लाको यो रमिते रमाइलो डाँडाको अलि मुनतिर किरात राई यायोक्खाको भवनमा आज साकेला सिली प्रशिक्षण कार्यक्रम तेस्रो दिन एकदम भव्यताका साथ सम्पन्न भएको छ, चलिराखेको छ। अब 2 दिन चल्नेवाला छ। यहाँ मसिनो भाइ बहिनीहरू स्कुल सकेर स्कुल बिदा मिलाएर पनि आएको देखियो। बिहानको एउटा ग्रुप सकियो र दिउँसोको अर्को ग्रुप सकियो र दिउँसोको आमा ग्रुपहरू सकियो र दिउँसो अहिले भित्र यो टेन्टभित्र चाहिँ लगभग अब बुहारी ग्रुप भन्दा पनि हुन्छ। त्यो अर्थमा मैले बुहारी मात्रै भनेको होइन, तर पनि बुढापाका मतलब पाको मान्छेहरूभन्दा अलिकति यो उमेरका मान्छेहरू नाचिरहनु भएको छ। र यो यहाँ चाहिँ एकदम मसिनो बहिनीहरू, खास गरिकन बहिनीहरूको यहाँ बढी उपस्थिति देखियो। भाइहरू पनि छ भित्र। सबैको आज राम्रो साकेला सिली प्रशिक्षणको तेस्रो दिन आज भव्य चलिराखेको छ र पर्सि यसको समापन हुनेछ। अनि यहाँ सिली प्रशिक्षणमा निला राई, डाक्टर शान्ति देवी राई पनि हुनुहुन्छ। र यो चाहिँ किरात राई यायोक्खा जिल्ला कार्य समिति तुम्लोखिममा भइराखेको छ। उहाँले आयोजना गर्नुभएको यो सिद्धिचरण नगरपालिकाको सहयोग प्राप्त भएको छ किरात राई यायोक्खालाई। सबै खालका मुन्धुमीहरू या मुन्धुमविदहरू हुनुहुन्छ। यहाँ अस्तिदेखि चाहिँ नि बुद्धि बायुङ राई चाहिँ यहाँको मुन्धुमविद हुनुहुन्छ, पुर्खा। उहाँ बिहानदेखि जहिले पनि आइरहनुहुन्छ, आइरहनु भएको छ। यहाँ ढोल झ्याम्टा बजाउनेहरू पुर्खाहरू हुनुहुन्छ र सबैको रमाइलो वातावरण आज छ। त्यसले गर्दाखेरि मैले यो भिडियो खिचेर सेयर गर्न मन लाग्यो। धन्यवाद। सेवा।
यो भाइ चाहिँ एकदम डेन्जर रहेछ है, यति सानो उमेरमै यस्तो रहरे हेर्नुहोस् त। मलाई यो भाइलाई देखेर मेरो बचपनको याद आयो। म पनि बचपनमा यस्तै खाउमा सिडली कपी गर्ने प्रयास गर्थेँ, तर आजभोलि जान्दिनँ, दुःखको कुरो। र यो भाइको फ्युचर चाहिँ एकदम ब्राइट छ है। यतिको कपी गर्नु भने चाहिँ बचपनमा एकदमै रमाइलो हुन्छ है साथीहरू। र अर्को कुरा, यो भाइलाई देखेर म मिराब भाइलाई धेरै मिस गरिरहेको छु है। मिराब भाइ, मिस you मेरो भाइ।
गुड। हजुर पनि ट्रेनिङ गर्नुभएको हो? आउनुहोस् न तल, आउनुहोस् न। हो, ब्युटिफुलहरू कति राम्रो सबैजनालाई। ल राम्रो राम्रो।
नाच्न सिकिसकेपछि।
को समूहमा हुनुहुन्छ। बहिनीहरूलाई धेरै धेरै शुभकामना, राम्रो सिली गर्नुहुनेछ, प्रस्तुत गर्नुहुनेछ। र यो सिलीमा सिलीमाताको भूमिका निभाउँदै हुनुहुन्छ हाम्रो सन्तोष भाइ, यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ। करिब करिब हाम्रो गोलाकार हुन लागिरहेको छ, भइसकेको छ। र अब सिलीमापाले अगाडि बढाउनको लागि आफ्नो भूमिका लिडरसिपको काम गर्दै हुनुहुन्छ। यसरी साकेलामा चाहिँ एउटा सिलीमापा छोरा मान्छे र सिलीमामा छोरी मान्छे हुन्छ भने उहाँहरूको लिडरसिपमा सम्पूर्ण समूहभरिको नृत्यकर्ता साकेला सिलीकर्ताहरूले गर्नुहुनेछ र उहाँहरूलाई सहयोग गर्दै हुनुहुन्छ। आजको हाम्रो यस तेस्रो समूहको सिली प्रदर्शन हुन गइरहेको छ, भइरहेको छ। र अब सिली अगाडि बढाउने क्रममा सिलीमापाले सबैजनालाई सिग्नल दिँदै हुनुहुन्छ भने यहाँ आगन्तुक सम्पूर्ण महानुभावहरू यो सिली समूहको नृत्य हेरेर मनोरञ्जन लिँदै हुनुहुन्छ। र यो पहिलो सिली रहेको छ काराङकुरुङ चराको सिलीको अभिनय गर्दै हुनुहुन्छ। काराङकुरुङ चराको सिली साकेला सिलीमा अभिनय गर्दै हुनुहुन्छ उहाँहरूले। सरी, माफ गर्नुहोला, कुखुरा पोथीले आफ्नो चारोलाई प्रदर्शन गरिरहेको छ र भाइ बहिनीहरूले यो सिलीलाई निभाउने कोसिस गरिराख्नु भएको छ। कसैले दोहोरो कसैले एकहोरो पनि नाचिन्छ। र अब उहाँहरूले गर्दै हुनुहुन्छ कावे सिली, यानि कि मयुरले नाच्ने तरिकाको अभिनय सिली मार्फत प्रस्तुत गर्दै हुनुहुन्छ। यस साकेला सिलीमा उहाँहरूले गर्दै हुनुहुन्छ मयुरको सिली। र मयुरको पनि भाले र पोथीको आफ्नो आफ्नो सिलीहरू हुन्छ। यसमा चाहिँ उहाँहरूले पोथी सिलीलाई मिलाउँदै हुनुहुन्छ। अब उहाँहरूले गर्दै हुनुहुन्छ जुका सिली, गाजर सिली भनिन्छ हामी यसलाई नेपालीमा जुका सिली, यानि कि जुगा। जुगा पनि हाम्रो किराँती नृत्यमा हामीले एउटा गीत जन्तुको रूपमा लिइन्छ र यसको अभिनय गर्दै हुनुहुन्छ। यसलाई भनिन्छ जुका सिली। उहाँले कोसिस गरिराख्नु भएको छ जुका सिली। र कतिपय बहिनीहरू हिजो मात्रै आएर पनि यहाँ यो सिली गर्नको लागि तयार हुनुभएको छ। कतिजना पाँचौँ दिन हुनुभएको छ भने कतिजना चाहिँ हिजो एक दुई तिनजना बहिनीहरू त हिजो बेलुका मात्रै आएर पनि आज यो सिली नाच्नको लागि तयार भइसक्नु भएको छ। यहाँलाई बधाई।
सिलीको अभिनय गरिराख्नु भएको छ, सिली गरिराख्नु भएको छ। हामीले बिउ गोडिसकेपछि चाहिँ त्यो बिउ रोप्नको लागि उखाल्ने गरिन्छ कृषि युगमा, विशेष गरेर कृषि क्षेत्रमा। र यो हाम्रो गाउँघरमा गरिने सबै सिलीहरू चाहिँ हाम्रो मुन्धुममा आएको सिलीहरूलाई हामीले यो प्राथमिकताका साथ प्रशिक्षण गराएका छौँ र यहाँहरूको कोसिसलाई एकदमै हामी धन्यवाद दिन्छौँ प्रशिक्षणको हिसाबले। र यसमा मलाई प्रशिक्षण गराउनको लागि मलाई साथ दिनुभएको छ मेरो आदरणीय नाना डाक्टर शान्तिदेवी राई, जो उहाँले विगत भनौँ बाल्यकालदेखि नै केही संस्कार संस्कृतिको रूपमा जानकार हुँदाहुँदै पनि समय परिस्थिति अनुसार उहाँले केही समय अगाडि मात्रै यस मुन्धुम सुप्तुलुङमा चाहिँ विद्या उपाधि गरिसक्नु भएको छ। त्यस्तै सँगसँगै साथ दिनुभएको छ आदरणीय व्यक्तित्व मुन्धुम अध्यता जितेन राईज्यूले पनि। सँगसँगै हामी हाम्रो टिममा साथ दिनुहुन्छ हाम्रो सन्तोष भाइ। हामी चारजनाको टिमले चाहिँ यो यहाँहरूको प्राङ्गणमा, यहाँहरूको स्थानमा, स्थलमा आएर हामीले जानेको सकेको प्रशिक्षण दिने कोसिस गरिरहेको छौँ। र अब हाम्रो सिलीकर्ताहरूले बिउ रोपेर बिउ रोप्ने सिली चाहिँ अभिनय गर्दै हुनुहुन्छ, उखालेको बिउलाई चाहिँ रोप्ने अभिनय गर्दै हुनुहुन्छ। र अब रोपिसकिसके पछाडि त्यो बिउलाई हामीले अलिकति सर्टकटमा अगाडि बढाइरहेको छौँ, किनभने यसको धेरै लामो प्रोसेस छ। यो विशेष गरेर सुरुवाती अवस्थामा महिलाहरूले गर्ने सिलीलाई सुम्निमा सिली भनिन्थ्यो, त्यस्तै गरेर पुरुषहरूले गर्ने सिलीलाई पारोह सिली भनिन्थ्यो भने विभिन्न भौगोलिकता अनुसार अलिकति यो सिलीहरू धेरै सयौँ सयौँभन्दा पनि धेरै छ, तर पनि हामीले समग्रमा पारोह, नाइमा, सुम्निमा सिली भनेर चिन्दछौँ। र उहाँहरूले अहिले प्रशिक्षकको नाताले धन्यवाद पनि दिन चाहन्छु। अब उहाँहरूले सिली परिवर्तन गर्दै हुनुहुन्छ। यो खन्ने सिली यानि कि भस्मे फालिसकिसकेपछि उत्पादनको लागि जमिनलाई खन्ने, कोदालोले खन्ने, कुच्चोले खन्ने सिली गर्दै हुनुहुन्छ। आफ्नो आफ्नो भौगोलिकता अनुसार कसैले कुच्चो भनिन्छ, कसैले कोदालो भनिन्छ। यसरी खन्ने, जमिनलाई खनेर उत्पादनको निम्ति तयारी गर्नको लागि उहाँले गर्दै गरेको सिलीको अभिनय गर्दै हुनुहुन्छ। जीवनयापनको क्रममा खन्ने कुनै पनि बाली नाली लाउनको लागि पहिला खनेर त्यो जमिनलाई राम्रोसँग मिलाएर गरिन्छ भने यो सिलीमा उहाँले अभिनय गर्दै हुनुहुन्छ। र यहाँ धेरै खाले झाँसी किराँती राईहरू आजको यो साकेला प्रशिक्षणमा सहभागी भएर यहाँले गर्नुभएको यो सिली एकदमै उदाहरणीय र सरल तरिकाले यहाँले गरिराख्नु भएको छ। पक्कै पनि हाम्रो पितृहरूले यहाँ हामी सम्पूर्णलाई आशीर्वाद दिँदै हुनुहुन्छ, जसको कारणले हामी यो छोटो समयमा पनि यो सिलीलाई प्रस्तुत गर्न सक्षम भइरहेको छौँ जस्तो मलाई लागिरहेको छ। र सँगसँगै अब सिली अगाडि बढ्ने क्रममा फेरि पनि उहाँले।
कस्ता थिए हैन, जीवजन्तुहरू कस्ता छन्, रुखपातहरू कस्ता छन्, के थिए र उनीहरूले हाम्रो जीवन पद्धतिमा कस्ता खालका मूल्य मान्यता राखे।